आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा र जलस्रोतका बारेमा छलफल कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी काठमाडौं उपत्यकाको जल व्यवस्थापन, बागमती नदीको संरक्षण, यसको उपयोग र बदलिँदो जुन जलवायुमा परिवर्तन आइरहेको छ त्यसको प्रभाव कम पर्न दिएर ऊर्जा, सिँचाइ, खानेपानी लगायतका विषयहरूलाई काठमाडौँमा जुन जल उपलब्धता छ त्यसलाई कसरी सदुपयोग हुन सक्छ र अहिले के अवस्था छ, के सुधार गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पूर्वाधारका जानकार र विभिन्न आयोजनाहरूका परामर्शदाता समेत भएर काम गरिसक्नुभएका वरिष्ठ इन्जिनियर रवि राजभण्डारी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। राजभण्डारीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते। अब अलिकता तपाईँ खास गरी बागमती नदीको संरक्षण, काठमाडौं उपत्यकामा जुन जलस्रोत उपलब्ध छ, जुन विभिन्न नदी नालाहरू छन्, तिनको उचित प्रयोग संरक्षणमा रुचि राख्नुहुन्छ र अध्ययन पनि गरिराख्नु भएको छ। अब अहिलेको जलवायुमा जुन परिवर्तन आइरहेको छ राजभण्डारीज्यू, त्यसलाई हेरेर अब बसोबास पनि बढेको छ काठमाडौँमा, घरहरू धेरै बढे यहाँहरूले देखेको समय, हामीले देखेको समयको आधारमा, र नदी नालाहरू जुन अवस्थामा थिए काठमाडौँका तिनमा व्यापक परिवर्तन भयो, धेरै सफा थिए, अहिले जल प्रवाह पनि घट्यो र जल स्तर पनि धेरै खराब भयो। कसरी काठमाडौं उपत्यकाको जल संरक्षण र व्यवस्थापन गर्न ठिक हुन्छ राजभण्डारीज्यू?
गोपालजी, कुरा के हो भने सबलाई थाहा भएकै कुरा हो। मैले तपाईँलाई एउटा फोटो पनि देखाउँछु।
हजुर।
है, स्वर्गीय हुट्टराम वैद्यले खिचेको उहाँको सानो बुकलेटमा त्यो फोटोमा पनि देखिन्छ। 40-50 वर्ष, 50 वर्ष अगाडि बागमतीमा टन्न सफा पानी चाहिँ बग्छ।
बग्छ, मान्छे पानी पिउने लायक पानी थियो त्यति बेला त।
हजुर।
हो।
है, त्यो फोटोमा देख्यो भने अब आएर बागमतीमा पानी छैन, सुखायाममा, स्पेसल्ली सुखायाममा छैन।
हो। हो।
अहिले जुन हामीले अलिअलि पानी देखेको छौँ त्यो चाहिँ नि दायाँ बायाँबाट चाहिँ बस्तीबाट आएको त्यो झर्को पानी आएर त्यो बगिराखेको हो।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि यो कम्युनिटीमा नि धेरै चाहिँ नि वातावरणीय चाहिँ प्रदूषणले गरेर धेरै चाहिँ नि एफेक्ट पारेको छ। त्यो रोग गन्ध सबले गरेर यो भयो भने राम्रो हुँदैन, राम्रो हुँदैन यो कन्टिन्यू गर्यो भने।
हजुर।
यही उद्देश्य राखेर 2013 सालमा नेपाल सरकारले अब बागमती नदी वा उसको ट्रिब्युटरी सहायक नदीहरूमा पानी बढाउनु पर्यो,
हो।
सुखायाममा पानी बढाउनु पर्यो, त्यो पनि के क्वालिटीको पानी
सफा पानी,
सफा पानी बढाउनु पर्यो भनेर एडिबीबाट लोन लिएर सुरु गर्यो है। 2013 सालमा गर्यो मेरो विचारमा। अनि त्यहाँबाट त्यसै 10 वर्ष अगाडि जति कन्सल्ट्यान्टहरू नियुक्ति गर्यो अनि त्यो अध्ययन गर्यो है। र अहिलेसम्म चाहिँ मेरो चाहिँ कति अरब खर्च गरिसक्यो यो गएको 10 वर्षमा।
हजुर।
तर मलाई दुःख लागेको के भने के पनि सुधार भएन के है।
हो।
अब ठिक छ, काम गर्दाखेरि सुधार हुँदैन, अब नोक्सान भयो त्यो पनि ठिक छ, यो बितेको कुरा नगरौँ। तर के भने मैले अझ अध्ययन गर्दाखेरि के देखेँ भने अर्को 20 वर्षमा पनि सुधार हुँदैन,
छाँटकाँट छैन।
छैन।
हजुर।
मलाई त्यसले पोलिराखेको छ है।
हजुर।
किन म देख्छु अब जसले गर्ने हो सरकारी अधिकृतहरू र जसले जुन अधिकृत जसले कन्सल्ट्यान्ट नियुक्ति गरेको हो, जब उनीहरूले चाहिँ गर्न सक्दैन भने हामी जनताले के हेरेर बस्ने? हामीले के पनि गर्न सक्दैनौँ।
हो।
त्यसैले मैले ठाउँ ठाउँमा के भने 10 वर्ष त बित्यो, कमसेकम अब 20 वर्षमा त बागमती सुधार गरौँ। 20 वर्षमा त सुक्खायाममा पानी हराभरा जुन मैले अहिले देखाएको छु फोटो है, त्यसको आधा पनि होस् है, र क्वालिटीहरूको चाहिँ नि है सफा पानी बगोस्।
अब यो हजुर।
र 20 वर्षमा सायद मैले त कहिले देख्न पाउँदिनँ होला है, तर नेक्स्ट जेनेरेसनले त देख्न पाओस्।
हजुर।
र यदि कसैले बोल्दैन, कसैले केही गर्दैन भने यो हुँदैन, नेक्स्ट जेनेरेसनमा पनि देख्दैन। त्यसैले तपाईँको यो टिभी मार्फत म चाहिँ नि अनुरोध गर्न चाहन्छु, जो चाहिँ नि रिस्पोन्सिबल मान्छेहरू हो उनीहरूले यसमा चिन्तन मनन गरोस्।
हजुर।
Thank you.
अब जस्तो यहाँले भन्नुभएको जस्तो पानी संरक्षण गरेर जल प्रवाह बढाउने यहाँले भन्नुभएको त्यही हो, तर त्यो देखिएन।
हजुर हजुर हो हो
बागमती नदीको पानीको स्तर अहिले हेऱ्यो भने पनि सुधार देखिँदैन।
हजुर हजुर
अब बागमती सफाइ भन्यो, अब कहिलेकाहीँ बागमतीमा ल नुहाउन लायक भयो भनेर केही वरिष्ठ सरकारी अधिकारीहरूले गएर नुहाउनु पनि भयो, तर त्यसमा खास सुधार देखिएन।
हजुर हजुर
अब अहिले यो अब काठमाडौँमा त होइन बागमती नदी छ, अरू सहायक नदीहरू पनि छन्, बागमतीका सहायक नदीहरू, यी सबैको जलस्तर त धेरै बिग्रियो नि होइन, धेरै प्रदूषित हुन पुग्यो।
हजुर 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 हजुर
यो हुनमा के हामीले संरक्षणमा ध्यान दिएनौँ होइन, फोहोर गर्दै गयौँ, बढ्दो जनसङ्ख्या भयो कि?
प्रपर वेमा होइन, प्रपर वेमा भनौँ न, प्रपर वे राम्रो तरिकाले अध्ययन गर्नु पर्यो नि।
हो
जसले अध्ययन गर्छ, जसले निर्माण गर्छ, उसले नि गलत गर्यो भने है, र गलत गर्यो भनेर ठम्याउन हामीले सकेन भने त्यसमा दोष को?
हो हो
मैले यो दोषी त्यो पनि म भन्न चाहन्न है, तर के भने 10 वर्ष बित्यो केही भएन।
हो हो
10 वर्ष 5 वर्ष अगाडि डिजाइन साइन गरेर ढाप बाँध बनायो है, अनि त्यो ढाप बाँधबाट अलिअलि पानी पठाउने, 40 लिटर पर सेकेन्ड पठाउने, अनि त्यहाँबाट बागमतीको गौरीघाटबाटमा चाहिँ नि राम्रो चाहिँ पानी बढ्छ त्यो भन्यो, त्यो एक थोपा पनि भएन भएन।
हो भएन। त्यसको धाप ड्यामको हजुर
एक मिनट, ढाप बाँधको सबभन्दा अनौठो के भने मैले कुरा गर्दा तपाईँलाई थाहै छैन, त्यो ढाप बाँध गरेर त्यहाँ त गएको छैन, त्यहाँ कस्तो रमणीय ठाउँ बनेको छ अरे है।
हजुर
ए भाइ, अरब अरब रुपियाँ खर्च गर्ने रमणीय ठाउँ बनाउने
हो
है, हाम्रो त्यहाँ हामी गरिब जनताको अरब रुपियाँ खर्च गरेर नेपालमा जति पनि रमणीय ठाउँ छ नि, एक है, दुई चाहिँ तपाईँलाई थाहा छैन, त्यहाँ भएर अस्ति चाहिँ नि खानेपानी त्यहाँबाट चाहिँ नि हामी चाहिँ नि सुन्दर जलमा यो मलाम्चीको ट्रिटमेन्ट प्लान्ट छ नि है, त्यहाँ खसालेर यहाँ काठमाडौँलाई पानी सप्लाई गर्छु, कत्रो चाहिँ नि यहाँ उपयोग आएको।
छ, त्यसै पनि छ रमणीय ठाउँ त। हजुर हजुर
ए भाइ ठिक छ, राम्रो हो, तर के भने सुन्दरी जलमा बागमतीको पानी खसाल्नलाई त्यो चाहिँ 3 किलोमिटर 4 किलोमिटर माथि ढाप बाँध बनाएर त्यसलाई स्टोरेज गरेर त्यो खसाल्नुपर्छ।
अब
त्यो त बागमतीमा चाहिँ पानी त्यो बर्खायाममा बढेकै छ, त्यहाँबाट सानो चाहिँ खानेपानीको चाहिँ intake point of view design गर्ने एकदम कम खर्चमा नि, त्यहाँ सँगै चाहिँ यसो सानो बाँध बनाएर खसाले भइहाल्छ नि है।
कम खर्चमै हुन सक्छ। हजुर हो
फेरि अर्को के भने चाहिँ जनतालाई झुक्याउन ए त्यहाँ चाहिँ त्यहाँबाट गरेर 1.8 मेगावाट बिजुली निस्कन्छ अरे, 1.8। त्यो भनेको त साना जलविद्युत योजना हो।
हो
हाम्रो नेपालीहरू प्राइभेट पार्टीले अहिले चाहिँ नि है अर्बौँ खर्च गरेर 60-70 मेगावाट चाहिँ उत्पादन गरिराखेको छ है।
गरिराखेको छ।
अब त्यो 1.8 मेगावाट गर्नलाई के माथि गएर शिवपुरी जलाधार क्षेत्र डिस्ट्रोय गरेर त्यो नेसनल पार्कलाई डिस्ट्रोय गर्नु पाउँछ। अहिले त अस्ति भर्खर चाहिँ कानुन निस्क्यो, अब नेसनल पार्कमा चाहिँ नि पूर्वाधार बनाउनु पाउँदैन भनेर है कानुन
जलविद्युत धेरैवटा जलविद्युत आयोजनाहरू प्रभावित हुने खतरा देखियो यसले होइन।
निस्क्यो है है।
अब
अनि एउटा कुरा म भन्न चाहन्छु है गोपालले, ठ्याक्कै एक वर्ष अगाडि होला, एक वर्ष अगाडि गोर्खापत्रमा निस्क्यो एउटा न्युज है।
हजुर
त्यो न्युज निस्केपछि मलाई निद्रा लागेन एक दुई दिन, नागमतीमा म आउँदैछु, निद्रा लागेन है, होइन होइन म खालि है।
तपाईँ नागमती बाँधको नागमतीको कुराकानी गर्दै हुनुहुन्छ। हजुर हजुर हजुर
अनि त्यहाँबाट 6 महिनापछि टेन्डर गर्ने अरे, सरकारले एप्रुभ गर्यो, त्यो गर्यो। अब वातावरण मन्त्रालयले चाहिँ अब त्यो गर्न साथै यति पैसा दिनुभयो है। कारण 6 महिनापछि चाहिँ नि टेन्डर गर्ने बनाउने भन्यो। मैले भने त्यो बनाएर चाहिँ नि धाप जब बाँध जस्तै के पनि काम लाग्दैन, त्यसबाट पनि आएको पानीले गौरीघाटमा चाहिँ नि पानी बढ्दैन है। र यसको लागि मैले धेरै लबिङ गरेँ, thanks God कि जुन 6 महिना अगाडि टेन्डर गर्ने भनेको अहिलेसम्म बन्द छ।
म खालि यति भन्न चाहन्छु। र त्यो बन्द भएर के भने मलाई लाग्छ अब त्यो बन्द भएपछि देशको 25 अरब रुपियाँ, त्यसको 25 अरब भनेर गोर्खापत्रमा दिएको थियो, बच्छ। शिवपुरी जलाधार क्षेत्रमा 85,000 रुख काट्नेबाट बच्छ, 1000 रोप्ने चाहिँ शिवपुरी नेसनल पार्क जलमग्न हुनेबाट बच्छ र सबभन्दा ठुलो त्यो चाहिँ नि भड्क्यो भने चाहिँ काठमाडौँ डुबान हुनेबाट बच्छ।
रुख। हजुर
अस्ति भर्खर डुबान भएको त तपाईँले एक्सपिरियन्सै गर्नुभएको हो है।
हो। अब यो जस्तो राजभण्डारीज्यू, अब नागमती बाँध त्यसो भए यहाँको विचारमा बनाउन अनुपयुक्त, यसले लाभ दिँदैन, हानि मात्रै गर्छ,
ओके ओके, डेफिनेटली डेफिनेटली
बागमतीमा पानी बढ्न सक्दैन।
सक्दैन। मेरो भनाइ ठिक छ, किनभने म त एउटा फ्रिल्यान्स है, म न चाहिँ यो नागमती बाँधसँग न बागमती जलाधारसँग म कुनैसँग पनि म कनेक्सन छैन मेरो।
हजुर हजुर
म एउटा चाहिँ नि फ्रिल्यान्स भएर मैले अध्ययन गरेकोले यो सम्बन्धी अलिकति ज्ञान भएकोले मैले यो कुरा उठाउँदैछु है।
हजुर
अब सम्बन्धित इन्टुरा भन्ने अस्ट्रेलियन कन्सल्ट्यान्टले वर्षौँ काम गरेर यो गर्यो, उनीहरूले देखाउनु पर्यो, तपाईँलाई देखाउनु पर्यो, जनतालाई देखाउनु पर्यो।
हो।
फिल्ड एक्सपेरिमेन्ट गरेर त्यहाँबाट 400 लिटर पानी सुन्दरजलमाथि त्यहाँबाट पठाइदियो है। त्यो ढापकै पानी अहिले त त्यो भइसक्यो, रिजर्भर भइसक्यो, त्यहाँको पठाइदियो। तपाईँ हामी गएर जनता गएर गौरीघाटमा हामी कुर्न जाउँ कति वर्ष भनेर हेरौँ न, त्यति गराइदियो न। त्यति गराएर है हामी नेपाली जनतालाई ल सन्तोष छ भनेर देखाइदेऊ न।
होइन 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 राजभण्डारीज्यू, अब जस्तो आयोजनाहरू बनाउँदाखेरि अब सम्भाव्यता अध्ययन, वातावरण अध्ययन, यी सबै चिजहरू हुन्छन्, लागत लाभको हिसाब हुन्छ। यसले भन्नुभयो जस्तो अब यो नागमती ड्यामको पनि, नागमती बाँधको पनि वर्षाको पानी संरक्षण गरेर बागमतीमा छोड्ने भनेर जुन योजना छ त्यो कुनै हिसाबले नै राम्रो हुने हिसाबले नै गरियो होला नि, होइन?
डेफिनेटली डेफिनेटली गोपालजी, यो कन्सल्ट्यान्ट भनेको यस्तो चाहिने फर्म हो, यो यसले गलत गर्यो भने देश डुबाउँछ, यसले चाहिँ करेक्ट गर्यो भने देश बनाउँछ है।
किन? हजुर हो हो
यसको सम्भाव्यता गर्ने जापानिज कम्पनी छ, उसले गलत गर्यो। यो चाहिँ अहिले डिटेल डिजाइन गर्ने सब गर्ने चाहिँ अस्ट्रेलियन कम्पनी छ, उसले डुबायो र कसैलाई थाहा छैन है। एक दुईजना थाहा पाउनेहरू छ है होला, उनीहरू चुप्लाएर बस्यो।
हजुर।
तर चाहिँ के भने मलाई चाहिँ अहिले चाहिँ दुःख लगाइराखेको के भने यसले गरेर नेपाली जनतालाई चाहिँ नि असर नपरोस् है, एडभर्स असर नपरोस् है, मेरो नि है।
अब लागतैले पनि भन्नुहोस् न, अब एडिबीले, एसियाली विकास ब्याङ्कले दिने पैसाको त अब ब्याज पनि तिर्नुपर्छ, साउ पनि तिर्नुपर्छ, होइन?
25 अरब रुपियाँ है हो हो।
त्यो अब यता लाभ उपलब्धि भएन भने त त्यो त जनताको टाउकोमा त त्यसै भार हुने भयो र यसबाट फेरि हानि नै हुने हिसाबले कसरी यसरी यहाँहरू जस्तै जानकार वरिष्ठ इन्जिनियर बसेरै गर्ने होला नि, होइन?
गोपाल म एउटा कुरा भन्नु, म एउटा कुरा होइन, ठिक छ ठिक छ, तपाईँले जस्तो चाहिँ मलाई सबैले भन्छ,
हजुर
मलाई एडीमा बोलायो, मैले भने त्यो ढाप बाँध नबढाउनु नबनाउनु है, यसले के पनि फाइदा गर्दैन भनेर मलाई बोलायो।
हजुर
मैले गएर भने ए त तपाईँलाई थाहै छैन, यो चाहिँ जापानिजहरूले फिजिबिलिटी स्टडी गरेको, अहिले चाहिँ अस्ट्रेलियन कम्पनी डिटेल डिजाइन गराएको छ, उनीहरू कत्रो विशेषज्ञहरू। मेरो भनाइ चाहिँ के भने नेपाली विशेषज्ञ, अस्ट्रेलियन विशेषज्ञ, अमेरिकन विशेषज्ञ सबै एउटै हो कि उनीहरू चाहिँ नलेजेबल हुन्छ, ज्ञान भएको हुन्छ कि हुँदैन।
हो
र नभएको ज्ञान नभएकोले चाहिँ मलाई ज्ञान छ भनेर चाहिँ नि नचाहिँदो काम गर्यो भने हामी सफर हुन्छौँ है। मैले उसलाई भने यदीमा तपाईँले यत्रो कम्पनीले गरेको, जापानीले अस्ट्रेलियनले गरेको यो ठिकै हुनुपर्छ, कत्रो चाहिँ यो मोडेल टेस्ट गरेर बनाएको यो भने मैले पहिले पनि लास्ट इयर पनि भने मलाई इन्ट्रेस्ट छैन, जापानिज अमेरिकन जसले बनाओस् कत्रो मोडेल टेस्ट गरौँ।
हजुर।
अहिले डेनमार्कमा हाइड्रोलिक मोडेल टेस्ट गरेर यो नागमती चाहिन्छ भनेको डेनमार्कमा मलाई के पनि मतलब छैन। मलाई मतलब के छ भने फिल्ड एक्सपेरिमेन्ट गरेर त्यो नागमतीको चाहिने त्यहाँबाट 400 लिटर है पानी पठाउनु, कसरी पठाउने त्यो चाहिने उहाँहरूको जिम्मा, ढापमाटमा भएको चाहिने त्यो जलाशयबाट पठाउने 400 लिटर पठाउनुहोस् र चाहिँ यहाँ देखाउनुहोस्।
प्रति सेकेन्ड।
400 लिटर प्रति 400 लिटर प्रति सेकेन्ड भनेको यहाँबाट 22 किलोमिटर है जति सुन्दरबाट 3 किलोमिटर माथि हो, त्यहाँबाट 400 लिटर प्रति सेकेन्ड भनेको हाम्रो त ड्रम हुन्छ नि 200 लिटरको हो, त्यो 2 ड्रम पानी प्रति सेकेन्ड त्यहाँबाट पठाउने।
400 लिटर।
मैले के भन्छु, त्यहाँबाट 2 ड्रम पानी प्रति सेकेन्ड पठाउने, सुन्दरबाट 303 किलोमिटर पठाउने भनेको त्यो त बाटोमा सुक्छ, त्यो नदीमा त्यो चाहिँ पेनेट्रेट भएर जान्छ, इभापोरेट भएर जान्छ, त्यो गौरीघाटसम्म पुग्दैन। मैले भने, मैले च्यालेन्ज गरेँ, म पनि यो देशको सिटिजन हो, मलाई चाहिँ म चाहन्न 25 अरब खर्च होस् भनेर, म चाहन्न चाहिँ शिवपुर जलाधार क्षेत्र डुबोस् भनेर, मलाई देखाउनु पर्यो।
हजुर
म एउटा चाहिँ यो हामी हाम्रो नेपाली जनताको चाहिँ एज अ रिप्रेजेन्टेटिभ, मैले आफूले आफूलाई रिप्रेजेन्टेटिभ भने स्थानीय सरकारको चाहिँ मेयर साहबहरू सबलाई यहाँ देखाओस्, यहाँको गोपालजीलाई देखाओस्, टिभी सबलाई तपाईँहरू हुन्छ भने गर्नुहोस्, मलाई केही छैन,
हजुर, तर यहाँको निष्कर्ष यो हुँदैन।
हुँदैन।
अब अहिले होइन राजभण्डारीज्यू, अब अहिले जलवायुमा आएको परिवर्तनले कहिले 2-3 महिनामा पर्नुपर्ने पानी एकै दिनमा पर्छ।
हजुर, बेस बेस बेस
अब बाढी आउँछ, बेलामा पानी पर्दैन, पानी नपर्नु पर्ने बेलामा पर्छ।
बेस बेस बेस
यस्तोमा अहिलेको अब चुनौती, अब जुन बेलामा धेरै पानी पर्छ त्यसको संरक्षण गरेर सदुपयोग गर्ने, पानीको संरक्षण एउटा जरुरी छ नि होइन?
हजुर। यसको म के भन्न चाहन्छु भने नि, यो चाहिँ नि अब कति रिटर्न पिरियडमा पानी आएको त्यो हाइड्रोलोजिकल स्टडी त्यो मलाई थाहा छैन है, तर ठुलो पानी आयो, ठुलो वर्षा आयो, डुब्यो है, डुब्यो।
ठुलो पानी हो हो
तपाईँलाई थाहा छ। अब म के भन्न चाहन्छु, अहिले विष्णुमतीमा सौ भगवतीमा जाँदाखेरि, सौ भगवती रोडबाट जाँदाखेरि बाटो आएर चट्ट सौ भगवतीको अगाडि गाडी रोक्छौँ है, त्यो बाटो त्यो नदी हो।
हो हो,
त्यहाँ चाहिँ ठुलो चाहिँ 50 वर्ष अगाडि, 60 वर्ष अगाडि म अलिकति सानै थिएँ, त्यो जुन अहिले बाटो छ त्यो बाटोमा चाहिँ नि म चाहिँ ढुल्के मारेर पौडी खेल्ने, पानी बग्थ्यो।
हजुर हजुर,
अब खोला साँगुरेर साँगुरेर हामीले बनाएको, हामीले बनाएको।
हामीले बना, हजुर
मैले एउटा उदाहरण मात्र दिएको, सौ भगवतीको अगाडि त्यहाँ चाहिँ नि स्ट्याचु छ गङ्गाला तिनीहरू, त्यो स्ट्याचु खोलामा बनेको छ। भनेको मतलब अब त चाहिँ त्यहाँ घर बनाउ, खोलामा घर बनाउने, बाटो बनाउने सब गरेर यत्रो बनाएपछि होइन, यत्रो भएकोहरूलाई यत्रो बनाएपछि के हुन्छ, त्यो खोलाबाट जाँदैन भनेपछि त अब यो चाहिँ नि ठुलो पानी भनेको पनि होइन एकदम आयो भने चाहिँ त अनि खोलाबाट बग्नुपर्ने खोलै छैन, बाटो घर भयो भने त अनि डुब्छ त्यो गर्छ।
हो
त्यसैले एउटै उपाय के हो भने अध्ययन गर्नु पर्यो है, फेरि यस्तो नहोस् भनेर है।
हो
ठुलो ठुलो चाहिँ नि विशेषज्ञहरूलाई ल्याएर चाहिँ कन्सल्ट्यान्टलाई ल्याएर केपेबल ल्याएर गराउनु पर्यो है।
हो
र चाहिँ नि अब भनौँ न धोबे खोला पनि च्यापेर, बागमती पनि च्यापेर सब गरेर के गर्न सक्छ उहाँहरूले गरोस् है। अब चाहिँ ठुल्ठुलो नि केपेबल है। म त मैले भने नि, म त एउटा फ्रिल्यान्स रिसर्च मैले जे देखेँ, मैले 35 वर्ष अगाडि है, 35 वर्ष अगाडि चाहिँ वर्ल्ड ब्याङ्कको एउटा चाहिँ प्रोजेक्ट थियो, greater Kathmandu drainage master plan भनेर ढलको।
हजुर हो
त्यो बेला चाहिँ नि हाम्रो अफिस त्यो बुद्धनगर छ नि है,
हजुर हजुर
त्यहाँ माथि एभरेस्ट होटलको सबै थियो, त्यहाँबाट यसो हेरेको बुद्धनगरमा एउटा पनि घर थिएन, खाली है।
हजुर
अब घरै घर भयो है, त्यो भनेको फ्लड प्लेन हो
हो,
भन्यो भने बेसी पानी पर्दाखेरि त डुब्यो
डुब्यो,
है। अब यो कारणले त्यसैले अब मैले अफ ह्यान्ड एकैचोटि यो भयो। अब भनौँ न, मैले मास्टर प्लान त्यो तयार पार्दाखेरि 35 वर्ष अगाडि यो काठमाडौँको टेराइन कस्तो छ भने, काठमाडौँको टेराइन है, बागमतीमा आउने चाहिँ जुन पानीहरू आउने छन् यसो जान्छ यसो जान्छ यसो जान्छ, बिचमा भ्याली लाइन छ, भ्याली लाइन जहाँबाट पानी बग्छ कि है, त्यो टेराइन गर्ने।
हजुर हो,
अनि त्यो भ्याली लाइन मलाई चाहिँ के भने ए दुःख लाग्छ कि ओहो यो भ्यालीमा पनि मान्छेहरूले घर बनायो है। मलाई लाग्छ अब बेसको पानी पर्दाखेरि त्यो भ्याली लाइन छ नि खोज, त्यहाँबाट आएर यो घरलाई एफेक्ट पार्ला। अब उनीहरूले पनि बुद्धिमत्तापूर्वक घरको सँगै चाहिँ ढल राख्यो होइन, तर त्यो ढलको क्यापासिटी त दिएन।
अस्तिको जस्तो पानी आउँदाखेरि है, मलाई लाग्छ यो चाहिँ भ्याली लाइनबाट अलिकति घर बनाउन नदिनु पर्ने हो है।
हो,
किनभने यो टेराइन हाम्रो कस्तो मलाई रिज हुन्छ, त्यसो भ्याली हुन्छ, रिजमा त केही भएन। मलाई त्यो बेला 35 वर्ष अगाडि त्यो मैले त्यो नक्सामा देख्दाखेरि मैले त्यस्तो भ्याली लाइन है त्यो अध्ययन गरेको 31वटा मैले पाएँ। र एडिबीको प्रोजेक्ट कहाँ, एडिबीको वर्ल्ड ब्याङ्कको, र त्यहाँ ढल राख्नुपर्छ भनेर त्यो बेला ढल त थिएन। अनि मैले चाहिँ नि डिजाइन गरेर पनि मैले प्लान डिजाइन मैले पेस गरेको थिएँ है। यसै यो कारणहरूले हो।
त्यो अनुसार ढलहरू पनि त्यही अनुसारले बनेन होइन,
अनि बनेन। अब त्यत्रो पानी आउने त्यो त के भने ढल होइन, त्यो खाली छोड्नु पर्ने। त्यो भ्याली लाइन चाहिँ नि कमसेकम जति चाहिन्छ त्यसलाई
ठाउँ खाली छोड्नुपर्ने, नदी बग्ने ठाउँ छोड्नुपर्ने थियो, त्यो अतिक्रमण भयो।
मैले नदी बग्ने ठाउँमा नदीहरूमा त चौडा हुनु पर्यो होइन, पहिला जस्तो थियो एक।
हो हो हो
अनि नदीमा आउने जुन क्याचमेन्टबाट पानी आउँछ नि, त्यो क्याचमेन्ट भनेको त्यो जुन छ नि हाम्रो घरहरू भने त्यो पनि कस्तो भने उच्चा र होचो, उँचो र होचो, त्यो जुन होचोबाट त्यहाँबाट पानी पर्छ त्यहाँ चाहिँ नि अलिकति छोड्नै पर्ने त्यो होचोमा नै, किनभने बेसो पानी पऱ्यो भने त्यहीँ त हो नि, त्यहाँ सानो झल राखेर वा ठुलो भनौटा राखेर भने इभन ठुलोले भ्याएन, किनभने जुन रिटर्न पर्ने जति ठुलो पानी आयो नि, वर्षा पानी आयो नि, त्यसले चाहिँ भ्याएन त्यो झलले
हो हो हो, बाहिर गयो, बाहिर गयो।
है।
अनि मैले एउटा राजभण्डारीज्यू, अब जस्तो बागमतीलाई अहिले जे अवस्थामा छ त्यो हिसाबले छोड्न उचित छैन।
हजुर
अब त्यो एकदमै खराब पानी छ र यहाँले भन्नुभयो गौरीघाटतिर यो स्वस्थानीमा जाने चलन छ, त्यहाँ गएर हेऱ्यो भने कुनै पनि जाने मान्छेले भक्तजनले चाहिँ नि हातमा लिएर चढाउने लायक पानी छैन, हातमा छुन लायक पनि छैन। आजभन्दा यो प्रयास सुरु नहुँदा जुन थियो अवस्था त्यही नै छ। अब यसलाई त एउटा उपाय त बर्सातको पानी संरक्षण गरेर फ्लो बढाउनु पर्यो होइन, बढाउनु पर्यो होइन, पानी त पानीको बहाव बढाउनु पर्यो, ढललाई रोक्नु पर्यो, नदीमा जाने ढललाई रोक्नु पर्यो।
हो हजुर
अब त्यसमा बाँध त बनाउनु पर्यो नि होइन?
हो, एकदम ठिक हो। अनि कुरा के भने म तपाईँलाई है, मैले भने नि त्यो नागमती बाँधमा मैले गएर अब चाहिँ कुरा गर्न गएँ अधिकृतहरूसँग सम्बन्धित, उनीहरूले ए त्यो बाँध कहिले पनि भड्कँदैन भन्छ।
हजुर,
मैले भने म 2 मिनटमा म तपाईँलाई भन्छु, म प्रुफ गर्न सक्छु त्यो बाँध भड्कन्छ, सम्भावना छ, त्यो भड्क्यो भने चाहिँ काठमाडौँ डुबान हुन्छ है।
भत्कन सक्छ, सम्भावना छ। हजुर,
अनि लिबियाको डर्नियामा मैले तपाईँलाई लास्ट इयर पनि भनेको थिएँ, त्यो भड्कँदाखेरि एक तिहाई सहर चाहिँ फ्ल्याटेन भयो, भड्क्यो, खतम, 10,000 मान्छे मऱ्यो, डुबायो, 10,000 है, 10,000 मान्छे मऱ्यो।
डुबायो, बगायो। हजुर,
फेरि त्यो भड्केर त्यहाँबाट आएको पानी त्यो त चाहिँ लिबिया भनेको त त्यो मरुभूमि हो, फ्ल्याटेन लाइन, त्यहाँ त त्यस्तो हुन्छ भने हाम्रो काठमाडौँमा त त्यो सुन्दर जलमाथि त्यो डाँडाबाट आएको त्यो जलाशयको पानी आयो भने काठमाडौँ के हुन्छ, सुन्दर जल के हुन्छ, गोकर्ण के हुन्छ, है त्यो खतम हुन्छ है।
हो हो,
अनि त्यसैले मैले चाहिँ गरेको thanks God कि मलाई केही मात्रामा म सफल पनि भएँ जस्तो लाग्यो, किनभने गएको जुलाईमा टेन्डर गर्ने भनेको अहिलेसम्म गरेको छैन है। मैले
सम्भवतः रोकिन्छ होइन?
मान्य उप प्रधानमन्त्रीज्यू अहिले उहाँ इन्चार्ज हुनुहुन्छ प्रकाशमान सिंह, उहाँलाई 4 पेजको मैले रिपोर्ट लिएर लेखेर मैले चाहिँ मिटिङमा म पनि गएको थिएँ है।
हजुर हजुर,
मैले उहाँलाई दिएँ, यो किन गर्नु हुँदैन र अब के गर्नुपर्छ, किन हुँदैन भन्ने त सजिलो छ, के गर्नुपर्छ म भन्छु, म गोपालजीलाई भन्छु है।
हो हो,
अब आरबिया भन्ने राजस्थानमा मैले अहिले भने नि नदी छ है, त्यहाँ चाहिँ 60 वर्ष भयो त्यहाँ पानी सुकाइ, त्यसको म फोटो तपाईँलाई दिन्छु, देखाउँछु।
हजुर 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 हजुर
सुकाइ थियो, पानी बग्ने थियो। राजस्थानमा मरुभूमिमा जहाँ कि चाहिँ पानी पर्दैन त्यो ठाउँमा चाहिँ राजेन्द्र सिंह भन्ने है, राणा भन्ने, उसलाई चाहिँ इन्डियामा वाटर म्यान अफ इन्डिया भन्छ है। उहाँको गुगलमा खोज्नुभयो भने मैले गुगलबाटै लिएको त्यो फोटो है।
हजुर हजुर
उहाँले 60 वर्ष सुक्खा भएको नदीमा पानी बगायो त्यो है, त्यो फोटोमा तपाईँ देख्नुहुन्छ पानी बगायो, गुगलमा सर्च गर्नु भने है।
हजुर हजुर। अब बागमतीमा पानी बगाउन सकिन्।
भने भने हाम्रो काठमाडौँ भ्याली जहाँ 1339 मिलिमिटर चाहिँ वर्षको पानी हुन्छ, पानी पर्छ, त्यसलाई छेक्न पायो भने है र चाहिँ नि सुकायामा अलिअलि पठायो भने डेफिनेटली हामीलाई धेरै सजिलो हुन्छ पानी त्यहाँ चाहिँ सुकायामा बगाउने, त्यो पनि क्वालिटीको है।
हजुर, हजुर, हो हो,
अब म तपाईँलाई भन्छु, तपाईँले अहिले भन्नु भने बाँधलाई त्यो अब्जेक्ट गर्ने, फेरि चाहिँ पानी बढाउने भन्छ। राजस्थानमा आरबिया नदीमा मैले त्यो उहाँको त्यो गुगलमा पढेँ, त्यसमा चाहिँ नि सबभन्दा म्याक्सिमम् 7 मिटरको, 7 मिटरको, मैले चाहिँ नागमतीको 95 मिटर जस्तो होइन है, network of check dam,
ए थुप्रै थुप्रै, हजुर, बनाउँदै जाने, हजुर हजुर,
check dam 7 भनेर बनायो, मैले आरबिआईको मैले गरेको है, बनायो 7 मिटर हाइट। मेरो चाहिँ त्यो नेटवर्क 300वटा छ ठाउँ ठाउँमा है, बनाएर 60 वर्ष चाहिँ पानी नबगेको ठाउँमा अहिले बगायो है।
ठाउँ ठाउँमा,
हाम्रो पनि अध्ययन गर्दाखेरि नेटवर्क अफ चेक ड्याम बनाउन है, त्यो भड्क्यो भने पनि केही हुँदैन है, र पानी बढ्छ। अहिले जस्तो पानी नबढ्ने
एकै ठाउँमा ठुलो अल्गो बाँध बनाउनु भन्दा ठाउँ ठाउँमा बनाउँदै जाने होइन।
बेस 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 त्यो पनि काम नलाग्ने भाँड काम लाग्ने भए त भइहाल्यो नि, नागमती जस्तो है, धाप जस्तो है।
हजुर हो, त्यो पनि काम। हजुर,
अब के भने म त्यो यसको कन्सल्ट्यान्ट पनि होइन, मैले चाहिँ एउटा इन्ट्रेस्ट लिएर मैले गरेर राखेको है, अब मैले खालि अध्ययन मात्र है।
तपाईँ जानकार हुनुहुन्छ, अध्ययन गरिराख्नु भएको छ। हजुर,
अब चाहिँ नि मैले भने नि यो चाहिँ नि अध्ययन समाप्त अध्ययन त्यो जापानिजले गर्यो, अहिले डिटेल डिजाइन गरेर कन्स्ट्रक्सन सुपरभिजन अस्ट्रेलियन कम्पनीले गर्यो, त्यो गर्यो है। तर के
हाम्रो लागि उपयुक्त बानी।
भने मैले भने पनि गलत हुन सक्छु होला है, तर के भने मेरो चाहिँ नि रिक्वेस्ट गभर्मेन्टलाई, मेरो चाहिँ नि अनुरोध के भने इन्टरनेसनल प्यानल अफ एक्सपर्ट सम्बन्धित विषयको 4-5 जना ल्याएर है, सम्बन्धित विषयको स्ट्रक्चरल इन्जिनियर, वाटर रिसोर्सेस इन्जिनियरमा इन्टरनेसनल एक्सपर्टहरू।
हामी एकैछिन रोक्यौँ राजभण्डारीज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हजुर।
आदरणीय दर्शकहरू, आजको इनर्जी टक कार्यक्रम, जुन कार्यक्रममा हामी नेपालको जलस्रोत र ऊर्जाका बारेमा कुराकानी गर्दैछौँ, आज भने काठमाडौं उपत्यकाको जलस्रोतको उचित व्यवस्थापन, यसबाट खानेपानी, सिँचाइ, बाढी नियन्त्रण जस्ता जुन महत्त्वपूर्ण विषयहरू छन्, यसमा अहिले भइरहेको स्थिति, यसमा गर्नुपर्ने सुधार सम्भावनाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
ल है त, बाई। हिजो आज इन्टरनेट बिनाको जिन्दगी कल्पनै गर्न सकिँदैन। इन्टरनेट मात्र भनेर भएन, फास्ट र भरपर्दो पनि हुनु पर्यो। तर म चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट लिएपछि ढुक्क छु। इन्टरनेट मात्र होइन, एउटै प्याकेजमा इन्टरनेट, टिभी र टेलिफोन पनि, र साथै 1000 एमबीसम्मको मोबाइल डाटा पनि पाइन्छ। घरमा हुँदा फाइबर इन्टरनेट चलाउँछु र बाहिर गएपछि मोबाइल डाटा। यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ पूर्वाधारका जानकार वरिष्ठ इन्जिनियर रवि राजभण्डारीलाई। फेरि पनि स्वागत छ राजभण्डारीज्यू। अब जस्तो अहिले जुन गत आश्विनमा आयो ठुलो बाढी, होइन राजभण्डारीज्यू, अब त्यो अब एउटा त जलवायुमा आएको परिवर्तनका कारण भयो, अर्को हाम्रै कारणले जुन काठमाडौं उपत्यकामा अव्यवस्थित बसोबास भयो, नदीको माथिको अतिक्रमण भयो, ढलको उचित व्यवस्थापन भएन, उचित निकास भएन।
हजुर हजुर हजुर
अब त्यस्तो बाढी आउने खतरा त छ नि होइन?
छ।
अब हिमाल पग्लिने, बढी पानी पर्ने, बेमौसमी पानी पर्ने, अब त्यो खतरालाई कसरी, क्षति त हुन्छ, कसरी यसलाई रोक्न सकिन्छ तपाईँको विचारमा? अब तपाईँले भन्नुभयो कारण त धेरै छन्, अब अहिलेको चुनौती जे भयो भयो, अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ,
अब हजुर, अब
क्षति कम गर्न सकिन्छ?
सबभन्दा पहिला त चाहिँ हाइड्रोलोजिकल स्टडी है चाहिने।
हजुर
अब अस्ति चाहिँ नि कति पानी पर्यो, कुन रिटर्न पिरियड भनेको चाहिँ के हो भने 100 वर्षमा एकचोटि आएको यो चाहिँ पानी हो कि है, परेको पानी हो कि, त्यसले गरेर चाहिँ त्यो भएको यो सबै चाहिँ नि।
हजुर
किनभने म एकजनाले म त्यत्रो विशेषज्ञ होइन, मैले अफ ह्यान्ड यो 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 भनेर भनेपछि त एक्सपर्टहरू चाहिँ नि इन्टरनेसनल प्यानल है गरेर कन्सल्टेन्ट एपोइन्ट गर्नु पऱ्यो।
हजुर हजुर
किनभने यो क्षति हुने भएपछि त हाम्रो सरकारको अरू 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 विकल्प छैन, अल्टरनेट छैन है।
हो हो
र मैले चाहिँ नि अघि पनि भनिसकेँ, मैले चाहिँ नि खालि मोटामोटी है, मोटामोटी के भने जुन अघि मैले भने नि यहाँ नेटवर्क अफ चेक ड्याम्स है, ठाउँ ठाउँमा चेक ड्याम होइन बल्क गऱ्यो भने नि मलाई लागेको है, म गलत पनि हुनसक्छु है।
हजुर हजुर हजुर
एक त्यो भयो। दुई चाहिँ भ्याली लाइन छ नि, काठमाडौँको नदी बागमती नदी छ भने यहाँबाट भ्याली, यहाँ चाहिँ त्यो क्याचमेन्टमा जुन भ्याली हो त्यहाँ चाहिँ नि त्यहाँ खुला गरिदिनु पर्यो है। त्यहाँ ठ्याक्क त्यो चाहिँ नि पानी बग्ने त्यो क्याचमेन्टमा त्यहाँ घर बनाएको छ, दायाँ बायाँ छ, बाटो नि छैन भने त उपाय छैन, त्यो पानी त पर्छ नि, पानी पऱ्यो, ठुलो पानी त पर्छ, आउन त खोज्छ नि।
पर्छ, पानी पर्छ, हो
भनेपछि उसले घरलाई बगाएर क्षति पुर्याएर आउनु बाहेक उसको उपाय छैन।
हजुर
त्यहाँ राखेको जुन ढल छ सानो सानो त्यो त्यो त्यति बर्खा यहाँ बर्खाको लागि उसले त्यो डिजाइन गरेको होइन भनेपछि क्षति भयो।
हजुर हजुर।
भनेपछि पुरा यो गर्ने भनेको के भने जुन एक्सपर्टाइज भएको चाहिँ नि केपेबल कन्सल्टेन्ट त्यो गरेर नियुक्ति गरेर उनीहरू पुरा अध्ययन गर्नु पर्यो, चुप लाएर केही हुँदैन।
एउटा जस्तो अहिले कहिलेकाहीँ चर्चा गरिएको अहिले चोबारको जुन पानी जाने गल्छी छ त्यसलाई बढाए पनि एउटा उपाय निस्किन सक्छ भन्ने त त्यस्तो लाग्छ तपाईँलाई?
हजुर ठिक छ। यहाँ यहाँ सुन, यो भनेको के भने चोबारको जत्रो होस् न मुख त्यो चाहिँ आउटलेट यता नै सब डुबिसकेको छ भने त्यसले छेकेर नि, त्यसले छेकेर ब्याकवाटर फ्लो भनेर कति हुन्छ र त्यो पनि अध्ययन गरोस्, त्यो पनि ब्याक है ब्याक, किनभने मुखमै आउटलेटमै छेक्यो भने त त्यो चाहिँ ब्याकवाटर भएर त्यो त बढेर आउँछ।
हजुर हजुर हजुर
ओके, यो सबै अध्ययन होस् है।
हो
तपाईँले यो भन्नुभयो मैले यो भने भनेर होइन, तर हामीलाई थाहा छ के भने चाहिँ नि अहिले मैले भने नि म टाचरमा बस्छु, यसो जाँदाखेरि विष्णुमती पुलको चाहिँ नि त्यहाँ चाहिँ नि के कत्रो छ भने जत्रो छ पानी चाहिँ नि के है जत्रो छ बनाएको छ नि, त्यसले देखाउँछ कि विष्णुमती चाहिँ नि पहिला कत्रो थियो चौडा, अहिले खुम्च्याएर आधा छ विष्णुमती।
हो
भनेपछि बेसको पानी पऱ्यो भने विष्णुमतीबाट त बग्दैन है।
हो हो
त्यस्तै त्यस्तै चाहिँ टुकुचा अहिले जति जे छ त्यो त्यसको चाहिँ टेबर होला पहिला 50 वर्ष अगाडि खुम्च्याउना खुम्च्या बाटो बनायो त्यो पनि ठिक छ है, तर के भने डुब्यो, टुक्चाबाट जान सकेन पानी भनेपछि त दायाँ बायाँ चाहिँ नि डुब्यो
हो हो हो। अब यो अलिकति हामीले कुरा गऱ्यौँ, बढी वर्षाले हुने क्षति, बाढी नियन्त्रण।
है।
अब बागमती नदी त बागमती सभ्यतादेखि लिएर अब मकवानपुरमा गएपछि जलविद्युत आयोजना छन्, अब तराईमा गएपछि बागमती सिँचाइ आयोजना छन्, होइन, सिँचाइ ठुलो आयोजना छ सिँचाइको।
हजुर हजुर हजुर
यो बागमती नदीको ठुलो महत्त्व प्रभाव छ होइन, यो उपत्यका लगायत काठमाडौँ भ्याली उपत्यका बाहिर निस्केपछि पनि जुन सहायक नदीहरू छन्, जलाधार क्षेत्र छ काठमाडौँको, त्यो जलाधार क्षेत्रको संरक्षण हुन कति जरुरी देख्नुहुन्छ?
हजुर।
अब
यहाँ गोपाल सबभन्दा इन्ट्रेस्टिङ के भने तपाईँले करेक्ट तपाईँले चाहिँ नि यो चाहिँ कुरा ल्याउनु हो है।
हजुर हजुर
जुन अहिलेसम्म मलाई लागेको नि, मैले भने म मेरो एक्सेस छैन त्यो डकुमेन्टसँग सब चाहिँ के गरेँ कसो हुनुपर्ने के भने नि है, यो बागमती सुधार गरेर केही हुँदैन, के हुँदैन।
हजुर हजुर
बागमती सुधार गर्नुपर्ने भने के भने सुरु गर्नुपर्ने के भने बागमतीमा आउने सहायक नदीहरू त्यो सुधार हुनु पर्यो। धोबी खोला, मनोहरा खोला, कोड्खु खोला, टुकु त्यो चाहिँ नि फोहोरको फोहोरै राख्ने।
हजुर
बागमती चाहिँ सुधार चाहिँ पानी चाहिँ सफा पानी बग्न थाल्यो भनेर हामी पट्याउँछौँ। गौरीघाटसम्म पानी राम्रै आएर बढी नै आयो, राम्रो आएर त्यहाँबाट तल जान साथै मनोहराको खोलाले त्यसलाई पोल्युट गर्छ। त्यहाँबाट तल जान साथै त्यो धोबी खोलाले फेरि फोहोर पानी त्यहाँबाट तल गयो भने त्यो टुक्चा त देखिहाल्नुभयो।
हजुर
भनेपछि त्यसैले मैले भने यो बागमती त्यसैले सबभन्दा पहिला नै सफा गर्नुपर्ने के यो सहायक नदीहरू है।
हजुर
सहायक नदीहरूको अध्ययन गर्नु पर्यो। सहायक नदीबाट यति चाहिँ पानी बढाउन सक्छ, यति क्वालिटीको पानी आउँछ र बागमतीमा जहाँ जहाँ आउँछ है यति क्वालिटीको यति पानी बढेर आउँछ भनेपछि त्यसलाई कन्सिडर गरेर बागमतीको नदीको चाहिँ डिजाइन गर्नु पर्यो, प्लान गर्नु पर्यो। उनीहरूले त उल्टो गर्दो रहेछ है। पहिले चाहिँ नागमती बनाएर बागमती सफा गरौँ हुन्छ, ठिक छ, नागमतीले पानी नै दिए पनि तल आएपछि मनोहराले फोहोर गर्छ।
हजुर। काठमाडौँमा जलाधार क्षेत्र त धेरै छ नि होइन राजभण्डारीजी? अब यसो हेर्दा पानीको स्रोत त डाँडा डाँडामा छ होइन, धेरै निकै नै देखिन्छ।
सुन्न कस्तो भने तपाईँलाई म एउटा भन्न के चाहन्छु भने नि, अब म मलाम्चीतिर जाउँ है, यो सायद 30 वर्ष अगाडि होला मलाम्ची खानेपानी एकैचोटि छानेको होइन त्यो कन्सल्ट्यान्टले।
अब सहायक नदीहरू छन् बागमतीका। हजुर हजुर
उनीहरूले 20वटा चाहिँ सोर्सहरू अध्ययन गर्यो है। त्यसपछि सबभन्दा टप चाहिने छानेको बेस्ट चाहिँ मलाम्ची छान्यो, त्यसपछि राप्ती छान्यो, त्यसपछि अरू अरू छान्यो।
हो
हाम्रो चाहिँ नि काठमाडौँको बागमती काठमाडौँको सोर्सहरू 10औं स्थानमा आउँछ, 10औं स्थानमा आउँछ। यो छान्ने भनेको के भने चाहिँ नि environmental point of view, social point of view, technical point of view सबले गर्दाखेरि है। त्यसैले काठमाडौँ उपत्यकाभित्र जुन जलस्रोत छ अहिले चाहिँ अहिले मेरो विचारमा 50, 60, 100वटा कतिवटा पम्प गरेर निकालिराखेको छ पानी है।
छ छ छ हजुर
त्यो रोक्नु पर्यो, भन्न रोक्नुपर्छ, काठमाडौँ पानी त खुवाउनु पर्यो।
हो
तर चाहिँ इन्ट्रेस्टिङ के भने अस्ति मैले अखबारमा पढेँ 9 करोड लिटर पर डे आयो। यो यहाँको चाहिँ नि के सुन्दरको ट्रिटमेन्ट प्लान्टले मलाम्चीबाट 7 करोड मात्रै गर्न सक्नु, 2 करोड चाहिँ नि बागमतीमा फाल्यो अरे। उता चाहिँ नि ग्राउन्ड वाटर पम्प गरेर चाहिँ किनभने नदीमा आउने पानी भनेकै चाहिँ ग्राउन्ड वाटरबाट हो, ग्राउन्ड वाटरमा पानी भन्ने छैन है।
हजुर हजुर हजुर।
त्यो तानेर चाहिँ नदी सुक्खा गर्ने है। यता चाहिँ नि ट्रिटमेन्ट प्लान्टको क्यापासिटी म चाहिँ मैले भने नि अब यहाँ तपाईँलाई थाहा छैन चाहिँ टिभीमा गएर बकबक गर्नुभयो भनेर भन्नु होला तपाईँले। मैले भने त अखबारमा जे पढ्छु, मैले भने नि गोर्खापत्रमा नागमती बन्ने भएपछि म लागेँ ल
तपाईँको अध्ययनमा उपयुक्त देखेन तपाईँ पनि अब अध्ययन गरिराख्नुहुन्छ, जानकारी राख्नुहुन्छ।
होइन, म छैन, म त्यति मात्र हो है।
तपाईँ अब एउटा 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 राजभण्डारीज्यू, यी यस्ता कामहरू जुन यहाँको विचारमा उपयुक्त छैनन् र कतिपय समयमा हानिकारक छन् र खर्च बढी लाग्छ र खास गरी त्यसबाट उपलब्धि हुँदैन भन्ने यस्ता आयोजनाहरू कसरी अगाडि बढ्छन् जस्तो लाग्छ? अब तपाईँ विभिन्न आयोजनाहरूको परामर्शदाता भएर काम गर्नु।
गोपालजी म एउटा कुरा भनौँ है।
हजुर
अहिले कुरा के भइराखेको छ भने खानी खोलाबाट है त्यो ललितपुरमा त्यहाँबाट ल्याउने ठिक छ, अलिकति भएको उपत्यकाको पानी पनि सुक्खा गर्ने है भनेपछि मलाम्ची पछि मैले भने नि त्यो बेला चाहिँ गर्दाखेरि त्यो बेला स्मेकले गरेको थियो, मैले सुनेअनुसार सेकेन्ड प्रायोरिटीमा राप्ती ठुल्ठुलो योजना गरौँ न, अलिअलि भएको यो उपत्यकाभित्र भएको हाम्रो खानेपानीको स्रोतहरू पनि सुक्खा गरेर यो चाहिँ लाखौँ लाख जनता भएको मान्छेलाई एउटा म तपाईँलाई एउटा चाहिँ नि मैले पढेको है, एउटा चाइनिज चाहिँ उखान छ, प्रवर है, के भने जब कुनै पनि सहरमा लास्ट रिभर है सुक्खा भयो भयो भयो, अब एउटा भाग त्यो पनि सुक्खा भयो भने है, र कुनै पनि ठुलो सहरमा वा सानो सहर जति पनि रुख छ लास्ट रिभर काट्यो भने त्यो सहरै मर्छ रे।
हजुर हजुर हजुर
त्यो चाइनिज है भनेको मतलब हामीलाई नदी चाहिन्छ, पानी चाहिन्छ,
हजुर हजुर। पानीका स्रोतहरूको, काठमाडौं उपत्यकाको पानीको स्रोतहरू जति छन् तिनको संरक्षण गर्नु पर्यो।
त्यो संरक्षण गर्नुपर्छ
अब तिनलाई खानेपानीमा प्रयोग गर्नु पर्यो, सिँचाइमा प्रयोग गर्नु पर्यो, ऊर्जामा प्रयोग गर्नु पर्यो, होइन त?
होइन। संरक्षण भन्दाखेरि के भने खोलामा पानी बग्नु पर्यो।
बग्नु पर्यो।
खोलालाई चाहिँ नि सुक्खा गरेर त्यो पानी पिउन पाउँदैन काठमाडौँ जस्तो ठुलो सहरमा है।
हजुर हजुर।
खाने खोलामा पानी बगिराखेको छ, त्यो संरक्षण गर्नु पर्यो। त्यसलाई चाहिँ ल्याएर चाहिँ हामीले पिएर चाहिँ सिध्याउनु भएन। र तपाईँले अहिले जति पनि देखिराख्नु भएछ नि, ओहो टुक्चा सफा भएर, किनभने त्यहाँ भएको फोहोर मैला सबै चाहिँ निकाल्यो अरे, बागमती सफा भएर सफा गर्छ, करोडौँ खर्च गर्छ, त्यो गर्छ, त्यो खालि देखावटी मात्र हो। त्यो त्यस त्यहाँ पानी नै छैन। त्यहाँ भएको पानी भनेको तब त्यो खन्दै खन्दै गयो भने तपाईँले यहाँ खन्यो भने पनि पानी आउँछ, इनार खन्यो भने त्यो पनि इनार खनेर भएको त्यो पानी हो।
हो,
त्यो बागमतीको पानीको लेभल जुन छ त्यो खन्दा खन्दा त्यो पानी नौडा नौडा नि त्यो गहिरो गहिरो हुँदा हुँदा त्यो अहिले भएको त्यो चाहिँ नि हामीले इनार खन्दाको पानीको लेभल त्यहाँ पानी छैन, सुक्खायाममा छैन।
सुखामा छैन ढल।
र अलिअलि भएको दायाँ बायाँको घरहरूबाट आउने ढलहरू हो। र यसरी हामी बाँच्न सक्दैनौँ। त्यो चाइनिज प्रवर्डले भनेअनुसार यदि चाहिँ नि मैले अघि भने नि त्यहाँ भएको नदीहरू सुक्खा हुन्छ र त्यहाँ भएको चाहिँ रुखहरू काटिन्छ भने त्यो सहर मर्छ अरे, यानि त्यहाँ भएको त्यो सहरै डिस्ट्रोय हुन्छ।
अहिले जस्तो राजभण्डारीज्यू, अहिले अब यो रुखहरू
हजुर,
काठमाडौँ भ्याली वरिपरिका त वन जङ्गल त बढेकै छ होइन? अब वृक्षारोपण भएको छ, वन जङ्गल अब नेपालमा बढ्यो, काठमाडौँ उपत्यकामा पनि वरिपरि हरियाली छ। यसले जल संरक्षण, वाटरसेड, जलाधारहरूको संरक्षण पुगेको देख्नुहुन्छ?
यहाँ गोपालले त तपाईँले भनेको कुरामा म असहमत छु।
हजुर,
किनभने तपाईँले अहिले गुगल म्यापमा मात्र काठमाडौँको भ्याली हेर्नुभयो भने है, यो रिङ रोडभित्र रुख कतिवटा छ भनेर त्यहाँ औँलामा गर्न सक्नुहुन्छ।
रिङ रोडभित्र हो।
होइन, यहाँ सुन, हामी डेन्स पपुलेसन त हामी यहाँ बसिरहेको छौँ नि, तर रिङ रोड बाहिर पनि है भनौँ 30 वर्ष अगाडि कति रुख छ, अहिले कति रुख छ भन्यो भने कति घटेको छ भनेर तपाईँले देखाउन तपाईँले पाउनुहुन्छ है।
हजुर हजुर
र चाहिँ नि त्यसैले ठिक छ, रुख चाहिँ काट्नै हुँदैन। मैले एउटा पढेको कहाँ युगान्डामा हो कि कहाँ, घरको प्लान डिजाइन बनाउँदाखेरि चाहिँ नि रुख कतिवटा रोप्नै पर्ने र 25% ग्रिन ल्यान्ड हुनै पर्ने घरको हो।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि है त्यस्तो छ। अब यो सम्बन्धी चाहिँ नि हाम्रो काठमाडौँकै लिने हो भने मेयर साहबको त्यत्रो धेरै एडभाइजरहरू छ है, उहाँहरूले राम्रो सल्लाह उहाँहरूले दिउन् र काठमाडौँ चाहिँ नि समृद्धि होस्, राम्रो फलोस् फुलोस्, मेरो चाहना त्यति हो।
अहिले जे भइराखेको छ त्यो उपलब्धिमूलक छैन यहाँको भनाइअनुसार।
होइन, उपलब्धिमूलक के भने जब बागमतीमा पानी छैन भनेपछि के उपलब्धिमूलक?
सहायक
जब रिङ रोडभित्र चाहिँ चारवटा रुख छ भनेर है गर्न सक्छ भने के उपलब्धिमूलक भन्ने के
यता काठमाडौँ बाहिर जुन अब गोदावरीतिर भनौँ त्यता।
होइन? त्यो रिङ रोड अगाडि मैले भने सबभन्दा डेभलप भएको हाइली पपुलेटेड छ रिङ रोडभित्रै हो।
हजुर
अब त्यो रिङ रोड बाहिर पनि अब तपाईँ र ममा केही फरक छैन। मैले पनि जे देख्छु त्यो बोल्छु, तपाईँले झन् यत्रो मिडियामा है तपाईँले पनि देखिराख्नु यो भएको हो।
हजुर हजुर।
अलिकति चिन्तन मनन गर्नुहोस्। तपाईँ त एउटा पात्र हो नेपाली जनताको है, त्यसरी नेपाली जनताले चिन्तन मनन गरोस् है। यो चाहिँ नि सहरको चाहिँ नि मैले भने समृद्धि राम्रो होस्, त्यही मेरो चाहना त्यति हो।
अब अन्त्यतिर छौँ हामी राजभण्डारीज्यू, यहाँलाई दुईवटा प्रश्न।
हजुर हजुर
एउटा, अब यो काठमाडौँका नदीहरू
हजुर।
कति जोखिममा छन् अझै अब यो स्थिति कति जोखिममा छन्?
त्यो काठमाडौँको यहाँ सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्नु है, बागमती विष्णुमती तपाईँले हेर्नुभयो भने अहिले कमसेकम 3-4 मिटर तल छ त्यसको बेड लेभल है।
र अर्को कुरो, हजुर, त्यसको स्वरूप, हजुर हजुर, परिवर्तन भएछ, हजुर
यहाँ 4 मिटर भने 10-12 फुट 15 फुट तल छ।
हजुर,
त्यो पहिला त्यस्तो थिएन।
थिएन,
पहिला चाहिँ नि तपाईँले 4 फुट गहिराइ हुन्छ, 4 फुटमा टन्न 5 फुट गहिराइ टन्न पानी बग्छ।
हो
अब त्यो पानी नभएर न त्यो चाहिँ नि त्यहाँबाट बालुवा खन्यो, पानी देखायो, बालुवा खन्यो है, भनेपछि जोखिममा त धेरै भइसक्यो।
हो,
र मेरो एउटा चाहिँ नि मेरो अनुरोध म चाहिँ नि के भने, जो पनि क्यापेबल कन्सल्ट्यान्ट है नियुक्ति हुन्छ सरकारले गर्छ, उनीहरूले एउटा कुरा चाहिँ त्यो राजस्थानमा गएर चाहिँ जुन सिकोस् न, त्यो टिओआरमै राख्ने, त्यहाँ कसरी पानी बढायो वा अरू चाहिँ नि संसारको कहाँ कहाँ के के भयो है, कसरी पानी बढायो, कसरी नदी राम्रो भयो, त्यहाँबाट सिकोस् न। कोही पनि चाहिँ नि म चाहिँ कुहिरे वा चाहिँ म चाहिँ के भनेर चाहिँ म जानकार म त्यो भनेर होइन।
हजुर हजुर। अर्को अब बाढीको खतरा पनि देखियो काठमाडौँमा, यो हिसाबले कति कति जोखिम देख्नुहुन्छ काठमाडौँलाई यो बाढी पानीको खतरा?
मैले के भन्ने, यस्तै रह्यो भने फेरि पहिला जस्तै हुन्छ, फेरि पहिला जस्तै डुब्छ, यस्तो रह्यो केही पनि गरेन भने है। अब के गर्नु पर्यो, कसो गर्नु पर्यो भनेर यो सरकारले विचार गरोस्।
हजुर
सरकारले चाहिँ आफै गर्न सक्दैन है। र हाम्रो यहाँ भएको कन्सल्ट्यान्टको क्षमता पनि मैले देखेको छु, 40 वर्ष 45 वर्ष म कन्सल्टेन्सीमा काम गरेँ, देखेको छु कन्सल्ट्यान्ट है।
हजुर, क्षमता वृद्धि भयो नि होइन राजभण्डारीज्यू कन्सल्ट्यान्टहरूको?
भनेपछि मैले भन्न खोजेको के भने
हजुर,
संसारको बेस्ट केपेबल कन्सल्ट्यान्ट एक्सपर्टहरू ल्याएर भएको ल्याएर चाहिँ अध्ययन गराओस्। मेरो त्यति मात्र हो सरकारले सुझाव, किन म पनि विज्ञ होइन।
आफ्नो कन्सल्ट्यान्टहरू राखेर भएन, यहाँ नेपाली कन्सल्ट्यान्ट
हजुर होइन, मैले के भने अब मेरो साथी मैले भने नि अहिले कलेगहरू रिसाउला, तर मैले पनि 45 वर्ष है मैले कन्सल्ट्यान्ट मलाई के भने हामीलाई प्रडक्ट चाहियो, आउटपुट चाहियो, यहाँबाट गर्छ गरोस्, राम्रो काम पाउँछ, धेरै कममा पैसामा गर्छ, धेरै राम्रो।
राम्रो हो। हजुर,
तर गरेर पनि यो चाहिँ अहिले बागमती सुधार आएन जस्तो भयो भने के गर्ने? 10 वर्ष काम गरेर चाहिँ आउटपुट जेरो होइन, के गर्ने?
हो।
के गर्ने? मेरो चाहना त के, म कन्सल्ट्यान्ट भएर मेरो चाहना त हाम्रो लोकल कन्सल्ट्यान्ट फलोस् फुलोस् भन्ने चाहन्छु।
बागमती पनि त अब कन्सल्ट्यान्ट त विदेशीले नै को पनि त सहयोग, अब नागमतीमा त विदेशीले नै गर्यो होइन, अब त्यो यहाँको भनाइअनुसार उपयुक्त भएन।
हजुर
बागमतीमा जे जति अहिलेसम्म खर्च भयो, पैसा भयो, त्यसले खासै उपलब्धिमूलक काम देखिएन, किनभने पानी पनि भएन, नदीको पानी बहाव पनि बढेन र फोहोर पनि घटेन, जस्ताको तस्तै छ।
हजुर हजुर
अहिले भएका प्रयासहरू सफल भएन।
हजुर
अब सफल हुनु पर्यो, लगानी सार्थक हुनु पर्यो, काठमाडौं उपत्यकाको जल व्यवस्थापन उचित रूपमा हुनु पर्यो र यहाँका जलाधारहरूको संरक्षण हुनु पर्यो।
हजुर।
बागमतीका साथै बागमतीका सहायक नदीहरू जुन छन् तिनको पनि सफाई संरक्षण, पानीको बहाव र हेर्नु पर्यो, जसले अब यो
र चाहिँ हजुर, र चाहिँ लास्ट सेन्टेन्स म फेरि दोहोऱ्याउन चाहन्छु, यस्तै हुने हो भने अर्को 20 वर्षमा केही हुँदैन।
हजुर
मलाई चिन्ता त्यही हो है। मेरो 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 लाइफ टाइमले त मैले कहिले पनि देख्दिनँ होला है है।
हजुर
तर म चाहन्छु कि नेक्स्ट जेनेरेसनलाई राम्रो देखोस्, बागमती विष्णुमती धोबे खोला सब, मेरो चाहना त्यति मात्र हो।
खास रूपमा यो बागमती र सहायक नदीहरू यो 25-30 वर्षमै, 30-35 वर्षमै यो अवस्थामा आयो नि होइन। तपाईँ हामीले देखेको स्वच्छ पानी बग्ने त 30-35 वर्ष अगाडिसम्म त त्यही स्थिति थियो।
होइन, अब मेन चाहिँ नि यो बागमतीमा पानी नबढेको पनि म एउटा तपाईँलाई भन्छु, पहिला के थियो भने काठमाडौँको कोर ग्रुप छ नि, कोर सहर छ नि, यो चाहिँ नि असन यो भयो, अहिले यो बढ्दा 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 ठुलो भयो र होइन जनसङ्ख्या वृद्धि भएर पनि त्यो पनि ठुलो भयो।
हो, जनसङ्ख्यामा वृद्धि भयो, व्यवस्थापन भएन।
त्यो हुँदाखेरि के भने चाहिँ के भने नदीमा पानी आउने भनेको परेको पानी जमिन मुनि गएर त्यहाँबाट निस्कने हो नि नदीमा। अब यो चाहिँ नि यो यत्रो चाहिँ नि यो सहर बढेपछि सबले पेभ गर्न थाल्यो, कङ्क्रिट पेभ, रोड पेभ।
हो हो,
अब परेको पानी चाहिँ जमिन मुनि जाँदैन भनेपछि चाहिँ ग्राउन्ड वाटर रिचार्ज भएन है।
सोझै जान्छ, हो, रिचार्ज भएन। हस् हस् राजभण्डारीज्यू, अब यो काठमाडौं उपत्यका देशको राजधानी, धार्मिक सांस्कृतिक महत्त्वको सहर, धेरै मान्छे बसोबास गर्ने सहर, यहाँको पानीको व्यवस्थापन गर्न जरुरी छ, नदीहरूको सफाइ गर्नु जरुरी छ, पानीको बहाव बढाउनु जरुरी छ र खानेपानी, सिँचाइ र ऊर्जा उत्पादनमा समेत यसको योगदान हुन जरुरी छ।
है हजुर
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।